आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज पनि हामी समसामयिक विषयमै बढी केन्द्रित हुनेछौँ र त्योभन्दा बढी केन्द्रित चाहिँ आज नेपाली कङ्ग्रेसभित्रको आन्तरिक राजनीतिका विषयमा बढी केन्द्रित भएर संवाद गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना नेता, पार्टी प्रचार विभाग प्रमुख हुनुहुन्छ, पूर्व सांसद हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ, मीन विश्वकर्मा। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
एउटा यो व्यक्तिगत जस्तो प्रश्न हो, मलाई चाहिँ खुल्दुली लागेको, तपाईँलाई भेटेरै सोधौँला भन्नु थियो, संयोगले स्टुडियोमै भयो। प्राय पार्टीमा चाहिँ प्रचार विभाग प्रमुख प्रवक्ता हुन्छन् कि, तपाईँहरूको चाहिँ प्रवक्ता एउटा, पार्टी प्रचार विभाग प्रमुख फरक।
हजुर,
अनि यसो विचार गरे दुईवटा गुटको भएको भए पनि मिलाउन गरेको होला पार्टीले भन्ने, गुट पनि एउटै छ तपाईँहरूको, किन यस्तो हो यो?
सायद मलाई लाग्छ सभापतिले एउटै समूहका फरक नेताहरूलाई सबैलाई खुसी पार्न व्यवस्थापन गर्नुभएको हुनसक्छ।
भागभन्डा गरिदिनु भयो।
व्यवस्थापन यसलाई त्यसरी बुझौँ।
ठिक छ, हामी मूल विषयमा आउँ। म अहिले चाहिँ तपाईँलाई निर्वाचन त्यसपछि पार्टीको महाधिवेशनमा त म निश्चितै आउँछु, त्योभन्दा पहिला अलिकति फ्ल्यासब्याक भन्छ नि, भदौ 23 गते र 24 गतेको जुन यसो त्यो घटना हेर्दाखेरि 24 गते बिहान अथवा 23 गतेको जुन घटना भयो, 24 गते पदाधिकारीको बैठक पनि बस्यो, त्यो 23 गते नेपाली कङ्ग्रेसले केपी ओलीको सरकारलाई, तपाईँहरू सहितको सरकारलाई समर्थन फिर्ता लिएको थियो भने यो स्थिति आउँदैन थियो भन्ने तपाईँहरूलाई कतै लाग्छ कि लाग्दैन?
हजुर,
त्यस्तो छलफल भएको छ कि छैन?
लाग्छ लाग्छ एकदम रहितजी।
त्यो गल्ती गरियो भन्ने लाग्छ है?
हामीले निर्णय ढिलो गऱ्यौँ अथवा तत्कालीन परिस्थितिलाई हामीले जिम्मेवारीसँग र परिस्थितिको मूल्याङ्कनसँग तारतम्यता गर्न सकेनौँ।
हजुर,
मैले त 22 गते राति नै फेसबुकमा आफूले स्ट्याटस राखेको छु, किनभने पदाधिकारी बैठक बसिराखेको थियो र मैले के भनेको छु भने प्रधानमन्त्रीले तत्काल राजीनामा गर्नुपर्छ, आन्दोलन प्रदर्शनकारीसँग वार्ता गर्नुपर्छ र राष्ट्रिय सहमतिको सरकार गठनको ढोका खोल्नुपर्छ।
23 गते लेख्नु भएको छ तपाईँले।
23 गते, सरी 23 गते लेखेको छु होइन राति, किनभने पदाधिकारीको बैठक बसिराखेको थियो।
हजुर,
त्यो तिनवटा लाइन यदि त्यसो गरेको भए 24 गतेको यो ध्वंस हुँदैन थियो, भए पनि यो लेभलको हुँदैन थियो। सडकमा गाडीहरू अलिअलि जल्थ्यो होला, तोडफोड हुन्थ्यो होला, सरकारी भवनमा ढुङ्गामुढा हुन्थ्यो होला, तर व्यक्तिका घर खोजी खोजी जुन ढङ्गले हुँदैन थियो होला लाग्छ। तर फेरि जुन प्रकृतिको घटना 24 गते राति साँझसम्ममा घट्यो, त्यति बेला चाहिँ फेरि सबै राजनीतिक दलका नेताले सबै पार्टी छोडिदिएको भए पनि हुन्थ्यो कि जस्तो भयो। किनभने त्यो
नियतै त्यस्तो रहेछ, देखियो।
घटनाको प्रकृति हेर्दा चाहिँ अब कतिसम्म भन्ने रहेछ, व्यक्तिको घरमा लुटपाट गर्न जानेले कति सिस्टमेटिक छ भने चौथो तलामा घर मालिक बस्दो रहेछ र हुने खाने रहेछ र योसँग सुन चाँदी हिरामोती छ भन्ने अनुमान रहेछ भने अथवा उसको डिजिटल सिस्टमले देखाएको रहेछ भने सरासरी गएर 14 तलामा गएर सब चौथो तलामा गएर सबै सकेपछि अनि आगो लाउँदै आगो लाउँदै आगो लाउँदै झरेछ। आवेगको मान्छेले त घरबाट कम्पाउन्डबाटै झोकिदिन्छ नि त है त्यो।
ए पहिला आफूलाई चाहिने सामान जति,
एक अर्को कुरा के गरेको छ एउटै घरमा भने अहिले कुनै व्यक्तिको नाम नल्याउँ,
ठिक छ, नले
डिटेक्टर बोकेर गएर लडेर राखेको दराजमा सिसा भएको कुनै पनि छैन, काठको लुगा भएको दराज छुएको पनि छैन होइन, अन्य चिज भएको दराज छुएको पनि छैन, धनमाल सुन र पैसा राखेको चाहिँ ठ्याक्कै त्यही मात्रै फुटाएको छ। अनि यो कसरी सम्भव भयो भन्दा यिनीहरूसँग डिटेक्टर थियो, जस्तो एयरपोर्टमा सुन जाँच्ने डिटेक्टर जस्तो थियो भनेपछि एउटा थियो। अर्को कुरा मेरो छोराले भन्थ्यो यस्तो भयावह म्यासेजहरू आइराखेको छ हामी कहाँ, तपाईँलाई केही थाहै छैन होइन भन्थ्यो। अनि उसले भनेकोमा कस्तो देखिन्थ्यो, हाम्रो छोरा पुस्ताका साथीहरूलाई सबै देखिन्थ्यो भने यो चाहिँ केही समय अगाडिदेखि नै यस्तो आइराखेको थियो, तर के पनि हुँदैन होला भनेर हामीले घरमा पनि सेयर गरेनौँ, होइन यो गेम खेले जस्तै होला भन्ने लाग्यो भन्थ्यो। त्यसैले अब यसो गरेको भए यसो हुन्थ्यो भन्ने त उपाय गरेको भए हुन्थ्यो कि भन्ने कुरा रह्यो।
त्यो बाँकी नै रह्यो, त्यति गरिदिन पाएको भए पनि त्यो चाहिँ पार्टीले गल्ती गर्यो भन्ने एक खालले कमजोरी भयो भन्ने त भयो नि तपाईँलाई
हामीले बैठकमा त्यो रियलाइज पनि गरिराखेका छौँ। भदौ 23 र 24 को घटनामा, 23 को घटनालाई चाहिँ फेरि हामीले सामान्य नै मानेका थियौँ। 23 गतेको दिन बिहान मैले एउटा रेडियोमा होइन बोलेको थिएँ र त्यहाँ भनेको थिएँ जेनजी पुस्ताले उठाएका मागहरू हाम्रो पार्टीको जीवनभरका माग हुन्, ती स्थापना कालमा नै माग्यौँ र अहिले पनि मागिराखेका छौँ, पुरा गर्ने जनतासँगको प्रतिबद्धता पनि छ।
दिनुभएको थियो।
त्यसैले आज हुने प्रदर्शन र प्रदर्शनले उठाएका मागहरूसँग हाम्रो पार्टीको पनि एकबद्धता छ भनेको थिएँ।
तर त्यो आन्दोलन 2 बज्न नपाउँदै घुसपैठ भएको त अहिले प्रमाणित हुन थालिहाल्यो। घुसपैठ भएपछि इमान्दार पनि रहेछन् साँच्चै जेनजीहरू चाहिँ। फेरि उनीहरूले घुसपैठ भयो नगर्नुहोस्, यो सिंहदरबार हाम्रो हो, यो बिआइसिसी हाम्रो हो, सरी सिंहदरबार बिआइसिसी, यो बिआइसिसी कम्पाउन्ड हान्दै गर्दा यो हाम्रो सम्पत्ति हो, नभत्काइदिनुहोस् भनेका छन् होइन।
बिआइसिसी।
गोली लागेको छ, उनीहरू बोकेर कुदाएका छन्, हातमा ढुङ्गा पनि नबोकेको मान्छेलाई गोली लागेको छ। त्यसैले 2 बजे पछिको घटनाक्रममा घुसपैठ भएको त थाहा भयो र 24 गते जुन घटना घट्यो त्यो 23 गते साँझमा सर्वदलीय बैठक बस्ने होइन, सुरक्षा निकायका उच्च पदस्थ व्यक्तिहरूसँगको बैठक बस्ने, प्रधानमन्त्रीले चाहिँ राष्ट्रका नाममा सम्बोधन गर्ने र राजीनामा पनि गर्ने, नयाँ सरकार गठन गर्ने बाटो खोल्ने र जेनजी पुस्ताले उठाएका मागहरू पुरा गर्ने भनेको भए भोलिपल्ट 24 गते चाहिँ नेपालै जलाउने गरेको अथवा नेपालको सार्वभौमिकतालाई नै सङ्कटमा पार्ने गरेको र नेपालको आजसम्मको ऐतिहासिक र चाहिँ पुरातात्विक महत्त्वका सबै संरचनाहरू ध्वस्त पार्ने किसिमको विध्वंस चाहिँ केही हदसम्म रोकिन्थ्यो भन्ने चाहिँ लाग्छ।
यदि त्यो प्लानै थियो भने पनि सुरक्षा निकायले रोक्थ्यो क्या, रोक्न सक्थ्यो नि, सेना आउन सक्थ्यो।
भनेको थियो रोकिन सक्थ्यो सक्थ्यो सक्थ्यो। भोलिपल्ट त कस्तो भइदियो भने आपद परेर प्रधानमन्त्रीले छोडिसकेपछि र सुरक्षाकर्मीले छोड्न दबाब दिएपछि, सुरक्षाकर्मीले छोड्न दबाब दिएर छोडेका प्रधानमन्त्रीको मनोबल पनि काम चलाउ भए पनि मनोबल भएन, उहाँ नै आफूलाई निर्देशन दिने अवस्थामा रहनु भएन र निर्देशन नदिइसकेपछि सुरक्षाकर्मीलाई पनि जिम्मेवारपूर्ण बनाउन सकेन। परिणामस्वरूप चाहिँ राज्य नेतृत्वविहीन, अभिभावकविहीन बन्यो र त्यो भयावहको स्थिति आयो। त्यसैले कम्तीमा क्षति पनि यति धेरै हुँदैन थियो भन्ने कुरामा चाहिँ रियलाइजेसन छ।
एउटा कांग्रेसको पाटो भयो, अनि स्वयं जुन पार्टीले नेतृत्व गरिरहेको थियो नि सरकारको, त्यो प्रधानमन्त्रीबाट कुन हदसम्मको कमजोरी भयो भन्ने छ कांग्रेसलाई?
उहाँको त 3-4वटा कुरा छ। यो सूचना थोरै हुनसक्छ होला, तर यो तहको आन्दोलन हुँदैछ है, जेनजी पुस्तालाई भड्काएर यो घटना हुन सक्ने षड्यन्त्रकारीहरूको चाहिँ तयारी छ भनेर उहाँलाई भन्न कसैले गए, सामान्य व्यक्तिले भने, यो ठुला व्यक्तिले भन्दा सायद उनी कारवाहीमा पर्थ्यो होला, कारवाही गर्न नमिल्ने सामान्य व्यक्तिले गएर प्रधानमन्त्रीलाई सुनाएछन् होइन, मैले भनेको थिएँ भनेर पछि मलाई सुनाउनु।
ओके ले भने ए सुरक्षा निकायकै
सुरक्षा होइन, बाहिर सर्वसाधारणले सामाजिक सञ्जालमा यस्तो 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 आइराखेको छ र यो चाहिँ मैले सामान्य मानेको छैन, किनभने सिंहदरबार जलाएको रिहर्सल गरेको भिडियो छ उहाँको मोबाइलमा होइन।
बाहिरकोले ए सर ओके
त्यस पछाडि लिएर नेताहरूलाई थुतेको कहाली लाग्दो दृश्य बनाएको, फलानाको घरमा यसरी गर्न सकिन्छ, यसरी गर्न सकिन्छ भनेर कुनै एउटा डिजिटल प्लेटफर्मबाट पठाइएको छ र त्यो कुरो भन्दाखेरि यस्ता हावादारी कुरा मका नगर्नुहोस् भनेर भन्नुभयो भनेर उहाँले मलाई त्यो सन्देश रिले गर्नुभयो।
ओके
त्यसैले कहिलेकाहीँ के हुँदो रहेछ भने परिस्थितिको गाम्भीर्यताको यथार्थपरक मूल्याङ्कन हुन नसक्नु प्रधानमन्त्रीको तर्फबाट सक्नु भएन।
त्यो गर्न सक्नु भएन भने
दोस्रो कुरा चाहिँ म मेरो पार्टीको नेताहरूलाई नि भोलि सरकारमा जानेलाई नि भन्दैछु, जुन घोडा चढ्दै हुनुहुन्छ त्यो घोडा कता कुद्छ र कति बेला उफ्रिन्छ, घोडचडीलाई फाल्छ थाहा नपाउने भएपछि त्यो घोडा किन चढ्ने भनेको जुन सरकारका सुरक्षा निकाय, आर्मीको चिफले, प्रहरीको चिफले अथवा चाहिँ मुख्य सचिवले के गर्छन् भन्ने कुराकै अत्तो पत्तो थाहा नहुने मानिस प्रधानमन्त्री किन भइरहनु? जस्तो उहाँले के भन्नु भने दिउँसो 2 बजेतिर मैले सबैलाई बोलाएर सोद्धा त मेरो हातमा केही रहन्छ अनि राजीनामा गरेँ भन्नु भएन। एक अर्को कुरा गृहमन्त्रीको कुरा, गृह सचिव त जेलमा रहेको मान्छे छुटाउन लागिराखेको रहेछ, मुख्य सचिव त जेलमा बसेको मान्छे छुटाउन लागिराखेको रहेछ, सेनापति त तिनीहरूसँग पो षड्यन्त्रका तानाबाना बुन्दै रहेछन् भने मसँगै भएको साथी मेरै विरुद्ध षड्यन्त्र गर्दैछ भन्ने पनि थाहा नपाउने व्यक्ति त्यस्तो पदमा हिजो को को बसे थाहा छैन, अब बस्नु हुँदैन र भविष्यमा पनि त्यस्तो व्यक्तिलाई त्यहाँ पुर्याउनु हुँदैन।
त्यो गल्ती
त्यसैले प्रधानमन्त्रीले आफ्नो शक्तिको पनि विश्लेषणात्मक मूल्याङ्कन, एनालिटिकल इभ्यालुएसन नगरेको होइन, सिचुएसनको पनि नगरेको, आफ्नो शक्तिको पनि नगरेको। र अर्को कुरा पदमा बस्दाखेरि उहाँलाई फेरि दिन फुत्तै दिने ठाउँ थियो नि त। ल शेरबहादुरजी, प्रचण्डजी आउनुहोस् है, अब राष्ट्रिय विपत्ति आउला जस्तो देखियो होइन, म चाहिँ छोड्छु, बाँकी को बन्ने बन्नुहोस्, सक्नुहुन्छ तपाईँहरू पनि बन्नुहोस्, तपाईँहरू नै बन्नुहोस्, शेरबहादुरजी बन्नुहोस्, सक्नुहुन्न भने तपाईँहरूकै पार्टीको पनि कोही नयाँ मान्छे दिनुहोस्, तपाईँ हामीलाई स्वीकार्नेवाला छैनन् सम्म त भन्न सकिन्थ्यो नि होइन। त्यसो भएको हुनाले प्रधानमन्त्रीले विगतको मूल्याङ्कन गर्न सक्नु भएन, वर्तमानको पनि मूल्याङ्कन गर्न सक्नु भएन, भविष्यको पनि अनुमान गर्न सक्नु भएन। प्रधानमन्त्रीबाट, प्रधानमन्त्रीको पदबाट गरिने क्षमता प्रदर्शन नभएकै।
त्यो भयो। अर्को काम पनि गर्न सक्नु भएन भनौँ भने
काम गर्न नसक्ने कुरामा त हामीले बार बार सात बुँदे समझदारी गरेदेखि यता के भन्यौँ भने सरकार सात बुँदामा जे लेखिदिएको छ त्यतापट्टि जानुहोस् न, भन्यौँ हामीले। संविधान संशोधनको विषयमा एकदम नै उत्ताउलोपनले 87 भन्ने शब्द प्रयोग गरिदिनु भयो। उहाँको महासचिवले 7 बुँदे हुने बित्तिकै अब नेपालमा दुई दलीय व्यवस्था आउँछ भनिदिनु भयो। हामी त के भयो भने उहाँहरूले पोख्दै जाने, कांग्रेसले उठाउँदै जानेमा नै हाम्रो झन्डै झन्डै एक वर्ष बित्यो। त्यसो भएको हुनाले हामी सरकारमा रहेर पनि सरकारसँग पुरै सन्तुष्ट हुन कहिल्यै सकेनौँ। त्यसो भएको हुनाले यसको जिम्मेवारी त हामीले पनि लिनुपर्छ। फेरि
यसको मतलब 23 र 24 गतेको घटनाको जिम्मा चाहिँ म लिन्न भनेर आजसम्म भन्दै हुनुहुन्छ तत्कालीन प्रधानमन्त्री केपी ओलीजी, त्यो जिम्मेवारी हुन्छ कि हुँदैन उहाँको?
होइन, यसो छ, कज एन्ड इफेक्ट भन्छ नि त होइन र घटनामा त कज एन्ड इफेक्ट। मैले त घरभित्रको आगो मात्रै बालेको थिएँ, परालको कुन्युमा लाग्छ भन्ने मैले थाहै पाइनँ भन्न पाइएन नि त। यदि चुलोकै आगो चाहिँ ठुलो आगो बलेर बाहिरको धुसुनहरू टिपेर कुन्युमा नै आगो लागेको रहेछ भने होइन, मैले बिजुली चाहिँ अन अफ गरेर अफिस जानुपर्नेमा मैले अनै गरेर चाहिँ हिँडेको रहेछु भने र पछि त्यो बिजुली सर्ट भएर जलेको रहेछ भने कज 23 गते हो, इफेक्ट 24 गतेको हो।
24
र 24 गतेको इफेक्टमा जुन जुन ढङ्गका देशी विदेशी अथवा चाहिँ जायज नाजायज तत्त्वहरूको प्रवेश भयो, त्यो जिम्मेवारी त नागरिकले लिँदैन नि त। त्यो जिम्मेवारी त राज्य सत्ताको, जस्तै आर्मी चुपचाप लागेर 24 घन्टा बस्थ्यो, आर्मीको परमाधिपति राष्ट्रपति भए पनि होइन, प्रधानमन्त्रीले लिनै पर्यो, प्रधानमन्त्रीको सिफारिसमा काम गर्ने भएको हुनाले। सशस्त्र प्रहरीहरूले काहीँ केही गरेकै देखिएन, उहाँको जिम्मा नि लिनु पर्यो। प्रहरीलाई दुईटा कुरामा आदेश चाहिँदैन होइन, म सामान्य कानुनको विद्यार्थीले भन्छु, प्रहरीलाई के भन्छ भने एउटा व्यक्ति सुरक्षा र अर्को वस्तु सुरक्षा। जसलाई सिंहदरबार रुङ्नका लागि राखिएको छ भने सिंहदरबारमा आगो लाउनेलाई नसोधी गोली ठोक्न सक्छ, उसको कार्य हो, उसलाई त्यही जोगाउनलाई हो है।
उसको कार्यालय हो नि त, त्यो त आफ्नो कार्यालय त जोगाउनु पर्यो।
र अर्को कुरा उसैको आत्मरक्षाका लागि, तपाईँ र मैले त आत्मरक्षाका लागि हतियार चलायौँ भने हामीलाई हुने कारवाहीको आधा मात्रै हुन्छ भने उसलाई त जिम्मेवारी नियुक्ति नै त्यसका लागि गरेको छ भने उसले पनि चलाउन सक्छ। हातको बन्दुक खोस्न आउँदाखेरि मलाई चाहिँ नहान है पर जाऊ भनेर बन्दुक छोडिदिने, वर्दी फुकालेर ले भन्दा वर्दी फुकालेर दिने भनेपछि प्रहरीलाई नै काहीँ न काहीँ त केही गरिएको छैन।
जो सम्पूर्ण दोषको नैतिक जिम्मेवारी भए पनि कार्यकारी प्रमुखले लिनुपर्छ।
त्यसैले कज यसो कज चाहिँ कज एन्ड इफेक्टमा कजको चाहिँ प्रधानमन्त्री कज हो, यो घटनाको कज चाहिँ प्रधानमन्त्री
हजुर, त्यो प्रधानमन्त्रीलाई सहयोग गर्ने तपाईँको पार्टी सभापति पनि त हो नि दोषी, फेरि कमजोरी भयो नि होइन?
हो। मैले अघि भने त हामीलाई यदि त्यो घटनाको सम्पूर्ण कुरा लिनेमा हामीले के भन्यौँ, हामीले यसो भन्यौँ, उहाँहरू हामी सफा गर्दै हिँडिरह्यौँ होइन, हिँडिरह्यौँ।
अथवा एक वर्षसम्म धान्ने फोहोर गरिरहने प्रधानमन्त्री तपाईँहरू सभा गरिरहने किन त्यो
त्यसमा हामीलाई दुईवटा कुरा भयो के भने नेपालको राजनीति अस्थिर छ। अस्थिर राजनीतिक अवस्थामा सरकार कांग्रेसले फिर्ता लिँदिने बित्तिकै त सरकार ढल्थ्यो। सरकार ढल्दाखेरि फेरि प्रधानमन्त्री बन्ने अवस्था भएन र कतै वामपन्थीहरू विगतमा जस्तो एक ठाउँ बस्दिए, अनि प्रचण्ड बस्ने कि बन्ने कि ओली बन्ने, फेरि प्रचण्ड जस्तै नै फेरि चाहिँ अस्थिर र उत्ताउलो मान्छे प्रधानमन्त्री बन्नुपर्ने आउने, नयाँ मान्छे आउने वातावरणै बनेन भने के गर्ने भनेर हाम्रो सभापति सायद मलाई लाग्छ आफैले आफैलाई नै छलफल गरिरहनु भयो, अन्तर छलफल गरिरहनु भयो, जसका कारणले ढिलो हुन पुग्यो। हामीले छिट्टै साथ छोडेको भए सायद मलाई लाग्छ सभापतिमाथिको यो आक्रमण पनि टर्थ्यो, मुलुकमा यति ठुलो चाहिँ हिंसा हत्या र आतङ्क पनि हुँदैन थियो र मुलुकले यति ठुलो क्षति पनि बेहोर्नु पर्दैन थियो। त्यसैले यसलाई एउटा त्यो नेपालीमा उखान पनि छ, यहाँले सुन्नु भएको छ, राजाको मृत्यु भयो होइन, राजाको मृत्यु किन भयो शिकारमा जाँदा भन्दाखेरि राजा चढेको घोडा तर्स्यो। अनि राजा चढेको घोडा किन तर्स्यो भन्दाखेरि अब आयोग गठन भयो, राजाको मृत्यु कसरी भयो भन्दा उहाँले के भन्नुहुन्छ भने जङ्गलमा यदि जङ्गलमा डढेलो नलागेको भए रुख डढेर कालो ठुटो हुँदैन थियो, हेर्नुहोस् है, ठुटो कालो हुँदैन थियो। त्यो कालो ठुटो चाहिँ जलेको ठुटो नदेखेको भए घोडा तर्सिँदैन थियो, घोडा नतर्सेको भए महाराज लडी बक्सँदैन थियो, महाराज लडी नबक्सेको भए मरिबक्सँदैन थियो।
नदेखेको
भने जस्तै जुन किसिमको सरकारले गर्नुपर्ने कामहरू समयमा नगरेर नेपाली जनता र विशेष गरेर युवा नै त हो नि छिटो रिसाउने, त्यो रिसाउने पङ्क्तिको चाङ पनि यति ठुलो हुँदैन थियो। त्यसलाई देशी विदेशी जायज नाजायज तत्त्वहरूले घुसपेट गरेर उनीहरूलाई फ्युलिङ गर्ने, पेट्रोल हालिदिने काम पनि यति सजिलो हुँदैन थियो। र तत्पश्चात बन्दै जाँदा जस्तै सामाजिक सञ्जालकै कुरा गरौँ, सामाजिक सञ्जाललाई हदम्याद थप्दै पनि त जान सकिन्थ्यो नि त, सम्भावित खतरालाई।
एकदम प्राथमिकतामा त त्यो थिएन नि, सरकारको काम त अरू नै थियो नि त।
यसो गरिन्थ्यो, 7 दिनभित्र गरे गर नगरे बन्द गरिदिन्छु भनेको सट्टा सुरुमा 35 दिनको दिने, किनभने यो त विदेशबाट नै आउनुपर्ने हो नि त, यो त विराटनगरबाट काठमाडौँ आउने कुरा होइन, यो त विदेशबाट आउनु पर्यो, उसका अफिसका पनि कार्यतालिका हुन्छन् होइन, संवाद हुन्छ, किन भनेर स्पष्टीकरण माग्ला।
हो त।
त्यसैले त्यसलाई 35 दिन दिने, 35 दिनलाई अलिकति झारेर 15 दिनमा पुर्याउने, 15 दिनलाई 7 दिनमा ल्याउने, 7 दिनलाई 24 घन्टामा ल्याउने अनि बल्ल गरेको भए यो सबै स्थितिको मूल्याङ्कन पनि गर्न पाइन्थ्यो। त्यसैले सरकार सञ्चालनको कुशलता पनि देखिएन, दूरदर्शिता पनि देखिएन, परिणामस्वरूप यो भोग्न पर्यो। यो भोग्नुको कारणहरूमध्ये धेरै कारणमध्येमा ट्रिटमेन्टको पाटो चाहिँ अथवा समाधानको पाटोपट्टि चाहिँ हामीले पनि केही ढिलो निर्णय गऱ्यौँ कि भन्ने चाहिँ हामीलाई त्यो महसुस भएको छ।
अब एमालेसँगको सहकार्यसँग त तर्सिनुहुन्छ होला है तपाईँहरू, हुन त फेरि प्रदेशमा गइरहनु भएको छ,
होइन, यसो छ, राजनीतिमा कुनै एक घटनाबाट सधैँका लागि बाई बाई र कुनै एक कुराबाट होइन, सानो घटना त हो, तर घटना के भयो भने कुनै व्यक्तिका कारणले भयो नि त, नेकपा एमाले नै भन्ने पनि छैन त्यहाँ, होइन।
यो त सानो घटना होइन नि त फेरि।
केपी शर्मा ओलीले सरकार सञ्चालनमा देखाउनु भएको दम्भ, होइन, घमण्ड, अदूरदर्शिता र अविश्वसनीयता र सहकार्यको अभाव, यी सबै कुराले गर्दाखेरि त्यो घटना घट्यो। मैले मात्रै भन्ने होइन, मुलुकले भनिराखेको छ। त्यसैले नेकपा एमालेसँग सधैँ नै यस्तै हुन्छ भन्ने पनि होइन र सधैँ राम्रो हुन्छ भन्ने नै होइन।
ठिक छ, अब तपाईँहरूको पार्टीको आन्तरिक राजनीतिमा अलिकति प्रवेश गरौँ। बहुमत महाधिवेशन प्रतिनिधिहरूले मङ्सिरमा महाधिवेशन गरौँ, नियमित महाधिवेशनको पनि मिति छँदैछ, भएन भने विशेष महाधिवेशन गरौँ भन्दाखेरि किन त्यहाँ आनाकानी भइरहेको छ?
छैन, आनाकानी छैन। पछि सुन्नु न, पछि 6 गते 11:55 जाँदा भाइटिका छ, होइन?
होइन, वैशाखमा भनेको छ नि,
त्यो अहिले भाइटिका 11:55 लगाउँ भन्दा कसले फरक मत राख्छ र? नभ्याउनु आफ्नो ठाउँमा छ, सुन्नु न, सुन्नु म भन्दैछु, नभ्याउनु आफ्नो ठाउँमा छ, होइन?
होइन वैशाखमा भनिहाल्नुहोस्।
भ्याइएन भने त 4 बजीसम्म लाइन्छ नि, भ्यायो भने त 11:55को सायद कसैले मिस गर्दैन। तर बाटोमा गाडी जाम हुँदा, टिकट नपाउँदा, आफ्नो आन्तरिक तयारी नपुग्दा त 4 बजेसम्म भोलिपल्ट पनि टिका लाउँछन्, होइन? हाम्रो पूर्वी पहाडतिर भोलिपल्ट पनि लाउने चलन छ। हिजो आउँदा आउँदै बाटोमा आउन सकिनँ, बासी बसेँ, आज आएँ है दिदी भनेर टिका लाउने चलन छ। त्यसैले नेपाली कांग्रेसको विधानले हामीलाई मङ्सिर मसान्तभित्रमा महाधिवेशन गर्नु भनेको छ। यसमा कसैको विमति छैन र केन्द्रीय कार्य समितिमा विमतिको एक थोपा पनि अगाडि आएको छैन। तर अब सामाजिक सञ्जालको एक्सेस छ, यदि कसैको विमति छैन भने किन पास भएन त भन्ने प्रश्न उठ्न सक्छ। त्यो पास गर्नेमा पनि र प्रस्ताव मसौदा गर्नेमा म पनि छु। त्यो मसौदामा के भइराखेको छ भने महामन्त्री द्वयले स्वतःस्फूर्त सहर्ष ढङ्गबाट 10वटा प्रस्ताव पेश गर्नुभएको छ। 10वटा प्रस्ताव मध्येमा 7 नम्बरमा 15औं महाधिवेशनको तयारी सम्बन्धमा भनेर राख्नु भएको छ। अब त्यो छलफलकै चरणमा छ, सबैले समयमै गरौँ पनि भन्नुभएको छ, नगरौँ कसैले भन्नुभएको छैन। सँगसँगै 54-53-54% साथीहरूले हस्ताक्षर पनि गर्नुभएको छ, त्यो पनि नाजायज होइन। त्यसैले त्यसलाई ब्याकअपमा राखेर, होइन, त्यो ब्याकअपलाई चाहिँ दबावका रूपमा सम्झेर, खबरदारीका रूपमा सम्झेर अब गर्ने निर्णयलाई हामीले यथासम्भव छिटो हुने गरीको कार्यतालिका सार्वजनिक गर्नुको विकल्प छैन।
वैधानिक हो। तपाईँले यति भनिदिन सक्नुहुन्छ मङ्सिरमा हुन्छ, मङ्सिर मसान्तभित्र कङ्ग्रेसको 15औं महाधिवेशन हुन्छ?
मलाई चाहिँ के लागेको छ भने म निरन्तर महामन्त्रीहरूसँग र पदाधिकारीसँग परामर्शमै छु। हामीले अलिक फास्ट ट्र्याकबाट गयौँ भने र विधानले पनि दिन्छ हामीलाई, म्याद थप गर्ने निर्णय गरिरहनु पर्दैन। पुसको 12 गते 10 देखि 12 गतेसम्ममा गर्न सकिन्छ। तर देश चाहिँ सिँगै निर्वाचनका लागि दौडिन र प्रतिस्पर्धामा जाने, होइन? अनि हामी चाहिँ पार्टीकै आन्तरिक विवाद समाधानतर्फ केन्द्रित भयौँ भने काम कुरो एकातिर कुम्लो बोकी अर्कैतिर हुन्छ कि जस्तो लाग्छ। त्यो कुरासँग पनि हस्ताक्षर गर्ने तमाम साथीहरू जिम्मेवार साथीहरू नै हुनुहुन्छ। उहाँहरूलाई पनि पदमा आउने हुटुटीले नै त हो नि, छिटो गरौँ महाधिवेशन छिटो गरौँ भने हो नि। त्यसैले उहाँहरूलाई पदमा आउने हुटुटी पनि छ, उहाँहरूलाई पार्टी पुनर्गठन होस्, रिफर्म होस्, नेतृत्व बदलियोस् भन्ने हुटुटी पनि छ र सँगसँगै आउने निर्वाचनमा पार्टीले जितोस् भन्ने चाहना पनि छ।
तपाईँले भनेको कुरालाई अर्कोतिरबाट पनि हेरौँ नि त नि। अब मुलुक चाहिँ निर्वाचनमा होमिने, कङ्ग्रेस चाहिँ आफ्नो आन्तरिक उसमा महाधिवेशन भनेको एक खाले झगडै जस्तो पनि हो, दुई त झन् त्यो पार्टीमा त अब कति उठ्छन् उठ्छन्
आम चुनावमा बरु हामी अरूसँग मिलेर जान्छौँ, पार्टीमा त एक एक केसरा केलाएर हाम्रा चाहिँ मतभेदका विषयहरू बाहिर पस्किन्छौँ।
मिले मिले पस्किने गर्दाखेरि यता निर्वाचनमा पार्टीलाई चाहिँ नोक्सान हुन्छ कि भन्ने कोणबाट हेर्दा, अर्को कोणबाट हेर्दाखेरि पुसमा अथवा मङ्सिरभित्र तपाईँले महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेर पार्टीलाई चाहिँ एकदम रिफर्म गरेर जानुभयो भने नयाँ उत्साह पनि हुनसक्छ, पार्टी बलियो हुनसक्छ भन्नेतिर चाहिँ किन?
त्यो पनि हुन्छ, तर पार्टी होइन बलियो हुन्छ भन्ने कुराको हाम्रो विगतको अनुभवले देखाइराखेको छैन। के भइरहेछ भने हाम्रो ओडादेखि केन्द्रसम्म भनेको 8 तहको अधिवेशन हुन्छ। अधिवेशन हुन बित्तिकै जित्ने सभापतिले आफ्नो समूह नबनाई जित्दैन।
किनभने त्यो सभापतिको मात्रै उम्मेदवार हुने भएको भए टिम बन्दैन थियो। उपसभापति दुईटा, सचिव दुईटा, होइन, कोषाध्यक्ष सहितको निर्वाचन हुने हुँदा उहाँहरूले स्वाभाविक हिसाबले एउटा प्यानल बनाउनुपर्छ। अनि प्यानल चाहिँ दुईटा, तिनवटा, चारवटा प्यानल बनाइसकेपछि जित्नेले 33% भन्दा नि कम मत ल्याइराखेको हुन्छ, हार्नेको सङ्ख्या ठुलो हुन्छ। अनि हार्दाखेरि अस्ति के भनेर हामीले जितेको हुन्छ नि, त खराब म ठिक भनेर जितेको हुन्छ, हार्नेले त खराब होइस् भनिराखेको हुन्छ। एकले अर्कालाई खराब र चाहिँ ठिक भन्ने प्रतिस्पर्धाबाट हामी भर्खरै विश्राम मात्रै गरेका हुन्छौँ, बिर्सिएका हुँदैनौँ, विश्राम मात्रै हुन्छ। मान्नुहोस् पुसको मङ्सिरको 15-22 चाहिँ हामीले यो वडा तहमा तिक्तताको चाहिँ अभ्यास गरिसकेपछि अनि फागुन 21 को निर्वाचनमा टिकट लिनेमै तिक्तता हुन्छ। तैँले अस्ति पार्टीमा जिते होइन, जितिहाल्छस् नि, जितेर देखा न भन्छ। अब गोप्य मतदान हो। अनि फेरि हाम्रो पार्टीमा के अभ्यास भयो भने गठबन्धनका नाममा सिँगै उम्मेदवार बनेकालाई नै आम माफी दिइरहेछौँ हामीले। यस्तो परिस्थितिमा पार्टीको आन्तरिक मतभेदहरू गिजोलिएको अवस्थामा सिधै हामी पार्टीको चाहिँ कडा प्रतिस्पर्धाको अभ्यासमा जाने र त्यो अभ्यासबाट विश्राम नै नगरी पुरा नभइकन हामी फेरि प्रतिस्पर्धा अरूसँग प्रतिस्पर्धा गर्दाखेरि यसले नोक्सान पुर्याउँछ कि भन्ने मत पनि पार्टीमा बलियो छ।
अब जस्तै अहिले हेर्दा है, तत्काल यो झन् आन्दोलनपछि 23-24 को आन्दोलनपछि हेर्ने हो भने त एक खालले नागरिक समाजले पनि बहिष्कृत गरेको, तिरस्कृत गरेको, मिडियाले पनि खासै मन नपराएको, सारा साराले मन नपराएको यो नेतृत्व बोकेर निर्वाचनमा जाँदा चाहिँ झन् पार्टी बलियो हुन्छ त भन्ने भन्छन्, यहाँ कुर्सीमै बसेर भनेको छन् कङ्ग्रेसले भने।
यसो लाग्छ हामी दुईटा कुरा हो। एउटा चाहिँ राजनैतिक दल भनेको विचारले सङ्गठन बन्छ अनि व्यवहारले समूह बन्छ, हैन। विचारले हामी सिङ्गो पार्टी एक ठाउँमा छौँ र आजका दिनसम्म पनि नेपालको सर्वाधिक लोकप्रिय पार्टी नेपाली कांग्रेस हो, होइन त? तथ्य प्रमाणले पुष्टि गरेको र सुन्नु होइन मानौ।
लोकप्रियता एमाले मान्छ आफूलाई मतको हिसाबले
र अर्को कुरा व्यक्तिगत हिसाबले हेर्ने हो भने अहिले पनि यो मुलुककै सर्वाधिक लोकप्रिय मान्छे शेरबहादुर देउवा हो। किनभने उहाँ नेपालमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र तिनवटा तन्त्र आउँदा पनि एकपटक पनि चुनाव नहार्ने र उहाँहरूले सबैको सर्वसम्मतिबाट लिएर जाने। अहिले नेपाली कांग्रेसका बारेमा भन्नु पर्यो भने दिवंगत नेताहरूमध्येमा यो नेपालको नेता कसलाई मान्नुहुन्छ? बीपी कोइराला भन्छन्। जीवित नेताहरूमध्ये भन्दा शेरबहादुर देउवाजी जतिको व्यक्तित्व भएको मान्छे अहिले मुलुकमा छैन भन्छन्। भने त्यो बोकेर हिँड्ने कुरा, लिएर हिँड्ने कुरा चाहिँ विरोधी विपक्षीहरूले भन्ने कुरा हो, होइन?
पार्टीभित्रका
पार्टीभित्रकाले नै आलोचना गर्ने हो, पार्टीभित्रकाले आलोचना, किनभने प्रतिस्पर्धा हुँदैछ नि त,
होइन, पार्टीभित्रका जिम्मेवार मानिस व्यक्तिहरूले नै तपाईँले सुनिरहनु भएको छ नि, यो नेतृत्व बोकेर निर्वाचनमा जाइँदैन, जान सकिँदैन भनेर यहीँ आएर पनि भन्नुभएको ए
होइन छ। त्यो त उहाँहरूले होइन, उहाँहरूले अस्ति पनि होइन, यसो छ, यसको आशय अर्कै छ। त्यो त 14औं महाधिवेशनमै पनि खबरदार शेरबहादुर देउवाजीलाई भोट हाल्लास्, पटक्कै हाल्नु हुँदैन, हराउनु पर्छ, यो हो त्यो हो सबै हो भन्दा पनि त 61% मत आयो नि त, होइन र? त्यसैले डडेलधुरामा गएर खालखालका मानिसहरूले विरोध गर्दाखेरि होइन पनि उम्मेदवार भन्दा विरोध गर्दा पनि त उहाँलाई मत आयो नि त।
उम्मेदवार भन्दा होइन।
संसदीय दलमा अब खबरदार देउवाजी प्रधानमन्त्री बन्नु हुँदैन भनेर दलको नेतामै प्रतिस्पर्धा गर्दाखेरि पनि त होइन उहाँ त 2/3 मतले जित्नुभयो। र आजका मितिसम्ममा पनि अहिले देश विदेश समग्रमा हेर्ने हो भने नेपालको राजनीतिमा कि त बाहिरका अरू चमत्कारी मान्छे ल्याएर आयात गरियो भने बेग्लै कुरा हो, होइन भने नेपाली समाजमा नेपाली जनमानसमा स्थापित नेताहरूमध्येमा उहाँ हुनुहुन्छ। अब विरोध त कसको हुँदैन र? मैले फेरि यति धेरै बचाउ पनि गरे होइन, होइन
होइन, शेरबहादुर देउवा अहिले त्यति लोकप्रिय हुनुहुन्छ जनतासँग?
सुन्नुहोस् न एकैछिन मान्नु न, होइन टेस्ट गरौँ न।
अस्ति मात्रै हेर्नु त घटना हेर्नु न, घटना
मलाई लाग्छ होइन त्यो घटनामा त के भएन, सिंहदरबार के अलोकप्रिय थियो त भन्नु त के?
होइन, व्यक्तिमाथि आक्रमण भयो नि त त्यहाँ त।
सुन्नु न, सिंहदरबार जस्तो निर्जीव वस्तु जो सारा नेपालको आस्थाको केन्द्र थियो होइन, किसुनजी के अलोकप्रिय हुनुहुन्थ्यो र उहाँको आश्रम जलाउनु? कोइराला निवास कति अलोकप्रिय रहेछ त त्यसो भए? आगो सुन्नु न, आगो लाग्नु, कुटपिट हुनु, लछार पछार हुनु, लुटपाट हुनुलाई नै हामीले लोकप्रियताको मानक मान्ने हो भने त कोइराला निवास जो यति बेला तपाईँलाई हामीले मनले सम्झिँदा पनि आत्माको भित्री अन्तर्कुनामा बोकेर बसेको कोइराला निवास होइन, सन्त नेता किसुनजीले विश्राम लिएर बास बसेर त्यहीँबाट बिदा भएको बाँडेगाउँको किसुनजीको आश्रम होइन, सिंहदरबारमा को प्रधानमन्त्री भएसँग मतलब छैन, तर त्यसको माटो पनि टिका लाएर हिँड्ने हामी नेपालीहरू त्यहाँ पनि जल्या छ।
विराटनगर
त्यसैले कुनै एक घटनामा आँधी हुरी र आतताईहरूले गरेको आक्रमणमा होइन, हामीलाई गान्धीको पनि त कसैले हत्या गरे हो, लिङ्कनको नि कसैले हत्या गरे हो।
हो, तर त्यो पार्टीभित्र शेरबहादुर देउवा चाहिँ अब सभापति हुनुभयो, संसदीय दलको नेता हुनुभयो भन्दा त उहाँले अब जम्मा पारेका मान्छे टिकटै वितरण गर्दाखेरि पनि त्यसरी गर्छ नि त पार्टी अध्यक्षहरूले त।
त्यसैले मैले सुन्नु न, एउटा एकैछिन उहाँलाई विरोध एकैछिन मान्नु त, म फेरि पनि भन्छु, सुन्नु न, म भन्दैछु फेरि, म होइन त्यो लोकप्रियताको मानक होइन, म फेरि पनि भन्छु, यदि उहाँले त्यसरी गर्नुभएको रहेछ भने म नेपाली कांग्रेसका धेरैवटा निर्णयहरूमध्येमा 13औं महाधिवेशनदेखि शेरबहादुर देउबा आउनुभयो र 14औं महाधिवेशनमा उहाँ पुनः आउनुभयो।
त्यो त लोकप्रियताको मानक हो र भनेको थिएँ।
त यो बिचको करिब करिब 5 वर्ष र 4 वर्षले 9 वर्ष भयो। 9 वर्षमा उहाँका कुनै पनि निर्णयमा विमति राखेको वा नोट अफ डिसेन्ट लेखिएको एउटा पनि रेकर्ड छैन। गठबन्धन गर्नु हुँदैन भनेर बाहिर आवाज आयो, तर गठबन्धनकै टिकटबाट साथीहरूले चुनाव जित्नुभयो, होइन? जितेको भोलिपल्ट गठबन्धन खराब हो भन्दा के भयो होला?
बहुमतले निर्णय गराइदिनुहुन्छ नि त तपाईँहरू।
एकैछिन, छैन छैन छैन, म फेरि पनि भन्छु, बहुमतको जस्तै शेरबहादुर देउवाले कार्यभाग दिनुपर्छ भनेर काहीँ माइनोट भएको छ? छैन। तर पहिलो बैठकमा आउनु बित्तिकै अरू बोल्नुभन्दा पहिले बोल्नुभयो र उहाँले बोलेका कुरा आज देशैभरि प्रशंसाको विषय बनाएको छ भने चाहिँ who is Sher Bahadur Deuba, होइन? उहाँ को हो र उहाँले के गर्नुहुन्छ भन्ने कुराको त तस्बिर बोल्यो त, होइन? भनेपछि त्यही व्यक्ति हो जसले जे जे काम गर्नुभएको छ, पार्टीलाई बहुमतमा नि ल्याउनु भयो, फुट्न पनि दिनु भएन, पार्टी छोडेर गएका मान्छे फर्केर आए, होइन? हरिबोल भट्टराईहरू फर्केर आए, विजय गसेदारहरू फर्केर आए, अरू अझै आउने लाइनमा छन्। शेरबहादुर देउवाजी अहिले कार्यकारी सभापति भइ नै रहने हो भने फेरि आउने लाइनमा छन्। त्यसैले म चाहिँ के भन्न मन लाग्छ भने बजार हल्लाका आधारमा हेर्नुहोस् है, कसैले प्रतिस्पर्धीले गरेको विरोधका आधारमा व्यक्तिको लोकप्रियताको मानक बनाउन थालियो भने त हामीले देशमा भगवानै हुन् भनेका मानिसहरू अहिले कहाँ कहाँ छन्? भगवानै मानेका थियौँ नि त, ती मानिस कहाँ छन्?
तपाईँहरूले जेल पठाइदिनु भयो।
कोही जेल गए। जसले यो देशमा काठमाडौँमा राष्ट्रपति जाँदाखेरि पनि राष्ट्रपतिलाई प्रधानमन्त्री छोडेर हाई हाई गरेको मानिसको हालत के रहेछ? त्यसैले मानक चाहिँ सामाजिक सञ्जाल, पत्र पत्रिका अथवा मिडिया अथवा चाहिँ ठुलो हुल्लडबाजहरूले चाहिँ गरेको भिडले भनेको मान्छे होइन रहेछ नि त। देशमा ऊ को हो, उसले के गर्छ र ऊ कसरी आइराखेको छ। म यहाँलाई भनौँ रहेछ, शेरबहादुर देउवाजीलाई आजसम्म उहाँ मनोनित पदमा बस्नु भएको छैन कुनै पनि, सबै निर्वाचित। हेर्नुहोस् है, सबैमा निर्वाचित हुनुहुन्छ। तर उहाँले मनोनित गरेका मानिसहरूले मनोनित भएको भोलिपल्टदेखि शेरबहादुर पार्टीमा रह्यो भने ठिक हुँदैन भनेको छ। तर त्यो त हाँसी हाँसी मजाले बुद्धले पनि यति धैर्यता राख्नु भएन होला, उहाँले राख्नु भएको छ।
तर जे भने नि पार्टी चाहिँ जसरी विधानअनुसार चल्नुपर्ने, जुन क्रियाशील हुनुपर्ने, तपाईँका अरू जनवरी सङ्गठनहरू, भातृ सङ्गठनहरू जे अवस्थामा छन् विधानसम्म त चलाउनु भएको छैन नि त उहाँले, होइन?
हो, एकैछिन एकैछिन, विधान सम्मत किन चल्नु भएको छैन भने विधान सम्मत चल्यो कि बहुमतले पेल्यो भनिहाल्छन्।
तपाईँको चाहिँ
हो, दुई तिनवटामा विधान सम्मत जान खोज्नु भएको थियो भनेपछि छ त यार विधान एकातिर विवेकले चलौँ भन्नुभयो र उहाँले सबैलाई छलफलमा बोलाउनुहुन्छ। सबैलाई छलफलमा बोलाउँदै होला नेवी सङ्घ 1000को पुगेको, तरुण दल 400को पुगेको, होइन, दलित सङ्घ 350को पुगेको, त्यही कारण त महिला सङ्घ 150को पुगेको। सबैका कुरा सुन्दा फेरि भन्नुहुन्छ विधान बमोजिम सङ्ख्या भएन भन्नुहुन्छ। कार्य सम्पादन समिति बनाउने नितान्त अधिकार सभापतिको हो। तर उहाँले के भन्नु भने म यो त्यो छान्दिनँ, 1 नम्बरदेखि 35 नम्बरसम्म अथवा 45 नम्बरसम्म ज जसको पर्छ सबै त्यही पर्छ भनिदिनु भयो, मेरो तेरो कसैको छान्नु भएन। अर्को कुरा उहाँले टिकट बाँड्दाकै कुरा गरौँ, मेरो तेरो होइन, सबैले भागबन्डामा लिएका छन्, हो, अनि सुन पर्सेन्टकै आधारमा लिएका छन्।
पर्सेन्टकै आधारमा।
पार्टीमा पर्सेन्ट हुन्छ र त? जस्तै एकछिनलाई मान्नुहोस्, अहिले केपी शर्मा ओली र एमालेको बहुमतको छ, त्यसो भए त 14% त रासोपालाई पनि त सरकार दिनु पर्यो, 11% माओवादीलाई पनि त दिनु पर्यो नि, त्यस्तो त हुँदैन नि त।
अब यत्रो जेनजी पुस्ताले आन्दोलन गरेको छ, अब नयाँ पुस्ताहरूको आकर्षण पार्टीमा बढाउनु छ, तपाईँ यो भन्दै हुनुहुन्छ कि शेरबहादुर देउवा नै सबैभन्दा लोकप्रिय हुनुहुन्छ भनेर,
होइन, म भन्दैछु शेरबहादुर देउबा यो युग, सुन्नुहोस् न, यो युगको म फेरि पनि भन्छु, उहाँलाई यति साह्रो नै लखेटियो भने र यति साह्रै टिप्पणी भयो भने फेरि डडेलधुरा गएर एकपटक टेस्ट गर्नुपर्ने हुन्छ।
कसरी आकर्षण बढ्ला त?
सुन्नुहोस् है, हेर्नुहोस् है, मैले भने, र जसले अहिले देउबाजीलाई बोकेर सुन्नु पार्टीभित्रै पनि फेरि उठ्दिनु भयो भने, तर उहाँले उठ्दिनँ भनिसक्नुभयो।
पार्टीभित्र नि सभापति नि
यसरी नै झोक चलाउने हो भने, मैले भन्दैछु, यसरी नै झोक चलाउने हो भने एउटा समूहले पनि भन्न सक्छ। तर के भनिराखिएको छ भने उहाँका बारेमा केन्द्रीय समितिमा बहुमत छ, उहाँले महाधिवेशनमा लिएको 61% मत तलमाथि भएको कुराको अर्को परीक्षा दिन पाइएको छैन। हो, मुलुकको सबैभन्दा ठुलो पार्टी भएर पनि 32 सिटेलाई अनि 78 सिटेलाई प्रधानमन्त्री बनाएर प्यासेन्सली बस्नु भएको छ। है, त्यत्रो घाइते भएर पनि पार्टीको बैठकमा आएर आफ्नो कार्यवाहक तोकेर सबैलाई एकताबद्ध भएर जानु भनेर शालीन अभिव्यक्ति दिइरहनु भएको छ। भन्दा यहाँभन्दा बढी लोकप्रियताको मानक के हुन्छ भने कि त सामाजिक सञ्जालमा लाइक 1 लाख पुग्नु पर्यो, 1.5 लाख पुग्नु पर्यो, होइन त? लाइकहरूमा सेयर पुग्ने हो कि? त्यस्तो त हो
उहाँ हस्पिटलमै भएको बेलामा तपाईँकै महामन्त्री द्वयले त्यत्रो भिडियो पठाएको होइन, तुरुन्तै हटाउनुपर्छ भनेर,
होइन। म सुन्नुहोस् न, म के चाहिँ भन्नु, सुन्नुहोस् न, म भन्दैछु त त्यो कुरामा पनि सुन्नुहोस् न, होइन शेरबहादुर देउवा यस्तो मान्छे हो जो आफ्ना विरुद्ध अभिव्यक्ति दिनेलाई, अभिव्यक्ति मात्रै होइन, अहिलेसम्म पनि मलाई आक्रमण गर्ने, सुन्नुहोस् न, अहिले त्यसरी लचार पचार रक्ताम्बे बनाएर आफ्नै घरबाट बाहिर निकाल्दा पनि उहाँले अस्ति बोल्नु भएको होइन चाहिँ अब झन्डै झन्डै चाहिँ 12-13 पेज राखमा बोल्नुभयो होइन, लिखित मन्तव्य राख्नु, मलाई यत्रो आक्रमण गर्नेलाई खोजी गरी कारवाही गरियोस् भन्ने काहीँ एक शब्द छ?
के कारवाही हुन्छ त उनीहरूलाई? गतिविधि नै गर्नेलाई।
छैन। आफैले मनोनित गरेका मान्छेले उहाँलाई पार्टीबाट निकाल्नुपर्छ भन्दा नि भोलिपल्ट जाँदा उहाँकै घरबाट चाहिँ उनी चाहिँ निस्किरहेको अब देख्थ्यौँ क्या। भनेको देउबाजी यो युगको सबैभन्दा शालीन, भद्र, धैर्य र दूरदर्शी नेता हो होइन। यी मापदण्डबाट नै लोकप्रिय हुँदैन भने चोर, फटा, उत्ताउलो होइन, आगजनी गर्ने, तोडफोड गर्नेलाई कि त लोकप्रिय मान्नु पर्यो।
दूरदर्शी त अस्ति 23-24 देखिएन।
होइन, त्यो मैले भने त त्यो गल्ती भयो होइन, त्यो गल्तीको त्यो दूरदर्शिता फेरि अर्को पाटोको दूरदर्शिता थियो उहाँको, त्यो अर्को सुन एक लाइन भने होइन, आफू प्रधानमन्त्री बन्ने होइन, म त भन्छु होइन, कहाँनिरको उहाँलाई हेर्नु, उहाँ समग्रको नेता हो, उहाँ एउटा उमेरको पनि होइन, जातको होइन, क्षेत्रको होइन, भेगको होइन, विचारको पनि होइन।
आफू प्रधानमन्त्री बन्ने मात्रै हेर्नुभयो उहाँले, पालो कुरिरहनु भएको थियो नि त।
उहाँले के गरिरहनु भएको छ भने जति बेला सुशील संविधान जारी भएपछि सुशील कोइरालाले प्रधानमन्त्री छोड्ने र नेकपा एमालेलाई दिने भन्ने थियो नि त, त्यो बेला सुशील कोइरालालाई उचालेर हामीले के गर्यौँ, प्रधानमन्त्रीको उम्मेदवार बनायौँ।
उम्मेदवार बनाउनु हो, हराउनु भयो।
त्यसको हामीलाई 74को निर्वाचनमा त्यसले असर गर्यो हामीलाई एक। त्यही कुरालाई उहाँले बार बार ख्याल गरेर के भन्नु भने मैले ओलीलाई 1.5 वर्ष भनेर 2 वर्ष भनेर दिइसकेँ यार, अहिले मैले लियो भने त प्रचण्डलाई दिन मिल्दैन, लिने मैले नै हो, मलाई लिँदाखेरि लोभी भन्छन्, पद लोभ भन्छन् होइन, त्यसैले गर्दा पदप्रतिको आसक्ति भन्छन्, म नाइ नाइ म त लिन्न, म त लिन्न, अहिले नगरौँ भन्नुभयो। त्यो भनेको पनि पार्टीको प्रतिष्ठा र वचनको पक्काप्रतिको दूरदर्शिता नै हो नि। दूरदर्शिताको गन्तव्य कता भन्ने नै हो। उहाँलाई लाग्यो कि साराको आन्दोलन होइन, दुर्गा प्रसाईको आन्दोलन थेगियो, राजेन्द्र लिङ्गदेनको आन्दोलन थेगियो, राजाको आन्दोलन थेगियो भने त्यो युवा पुस्ताले उठाएको माग ठिक छ, बरु वार्ता गरेर छलफल गरेर पुरा गरिदिउँला न भन्ने थियो। तर त्योभित्र लुकेका छिपेका आपराधिक तत्त्वहरूको बारेमा अनुमान गर्न नसक्नु नै
यति चाहिँ भनिदिनु भएन तपाईँले भनेको सबै कुरा मान्दा मान्दै पनि अब म छैटौँचोटि किन प्रधानमन्त्री हुनु, अब अति मरो हो त्यो चाहिँ भनिदिनु भएन।
त्यो पनि कुरा त चल्न सक्थ्यो होइन न। त्यो पनि के हुन सक्थ्यो भने त्यो अझै टाइम त थियो नि त, 1 वर्ष थियो नि त होइन, 1 वर्ष नभनौँ 9 महिना बाँकी नै, 9 महिना बाँकी थियो।
ए 9 महिना जति।
त्यो बेलासम्ममा हुन्थ्यो त, महाधिवेशन हुन्थ्यो होला, संसद पार्टीको सभापति अर्को हुनुहुन्थ्यो होइन, तत्पश्चात जे पनि हुन सक्थ्यो नि त, बदलिन सक्थ्यो। त्यो त परिस्थितिले भोलि के गर्थ्यो भन्ने कुरा हो। त्यति बेला भए फ्याट्ट गिरिजाउले जस्तो 51मा देउबाजी बन्नुहोस् भने जस्तो फ्याट्ट बनाउन सक्नुहुन्थ्यो, 56मा किसुनजी भने जस्तो भन्न सक्नुहुन्थ्यो, आउने चुनावमै हामी भावी प्रधानमन्त्री फलानु भनेर पनि जान सक्थ्यौँ। त्यसैले अब के हुन सक्थ्यो भनेर गर्वमा भएको विषयको बारेमा बोल्नुभन्दा नि अहिले भइराखेको विषयको समीक्षा गर्ने हो भने चाहिँ 23 र 23 गते भन्छु म, 24 गते पनि भन्दिनँ, 22 र 23मा हामीले केही निर्णयहरू ढिला गरेर गल्ती गऱ्यौँ। अहिले सभापतिले जे गरिरहनु भएको छ पार्टीका लागि अत्यन्तै ठिक गर्नुभएको छ। अब ठिक गर्ने जिम्मा चाहिँ सभापतिभन्दा पछिका पदाधिकारी र हामी सदस्यहरूको
सभापति अथवा पार्टी नेतृत्वको वरिपरि बस्नेले नेतृत्वलाई बिगार्छन्, देवत्व ग्रहण गरेर भन्छन् नि। तपाईँले त्यस्तै गरेर शेरबहादुर देउवाजीलाई पनि बढी प्रशंसा गर्दा भएकै कुरा हो होइन, भएको कुरा
हो। दुईटा धार हुन्छ होइन, दुईटा धार हुन्छ होइन। म त मलाई होइन बढी प्रशंसा होइन, मैले भएको कुरा मेरो आफ्नो जीवनमा चाहिँ म यहाँलाई यतिसम्म भन्छु, मैले बोलेको कुरा कुनै पनि टिप्पणी होस् अथवा भोलिपल्ट सर यार हिजो के बोलिएछ भन्नु नपरोस्, जस्तै सुन भन्नुपर्ने अवस्था नआओस् भन्नलाई हो।
भन्नुहुन्न। पार्टीभित्रको गुटबन्दी र जुन शक्ति सङ्घर्ष देखिन्छ नि, यसले पार्टीलाई चाहिँ के बलियो बनाइरहेछ कि कमजोर बनाइरहेछ कि?
हरेक विषयका दुईटा पक्ष हुँदो रहेछन्। प्रतिस्पर्धाले नेतृत्व विकासमा चाहिँ यसले ठुलो सहयोग पुर्याएको छ, किनभने यसम्यान नियुक्तिभन्दा यसम्यानले चाहिँ के हुन्छ भने नियुक्त गर्ने मानिसकै भक्तिभाव गरेर प्राप्त गर्ने हो। तर अधिवेशनमा निर्वाचनबाट आउने भनेपछि उसले आफ्नो क्षमता प्रतिस्पर्धामा धारिलो बनाएर लिएर जान्छ, फाइदा पुगेको छ। तर सिङ्गो सङ्गठन चाहिँ जहिले पनि विभाजित अवस्थामा रहँदो रहेछ, विभाजित अवस्थामा।
कांग्रेस विभाजित हुन्छ भनेर गाईगुई पनि सुनिन्छ, तपाईँ के सुन्नु भएको छ त?
यो होला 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 जस्तो हुन्छ होइन,
चुइगम हो, तन्काउनु जति तन्किने।
तर यो हुँदैन। किनभने कांग्रेसमा जति सहज र खुल्लापन र भनौँ न, कांग्रेसमा आफूलाई मनोनित गर्ने सभापतिलाई धारे हात लाएर सराप्न पाइन्छ भने यो पार्टी छोडेर अर्को पार्टी चाहिँ हार्डलाइनर पार्टी बनाएर कहाँ पार्टी चल्छ त?
चल्दै चल्दैन। अहिले जसले जसले पार्टी चलाउने भन्ने हुन्छ, घर चलाउन नसक्नेहरूले पार्टी चलाउन खोजेर कहाँ चल्छ? त्यसैले यो कुरा सबैले बुझ्नु भएको छ। पार्टी चलाउन सजिलो छैन, घर चलाउनभन्दा हजार गुणा अप्ठ्यारो छ। सभापति शेरबहादुर देउवाले गिरिजाबाबुले चलाउन नसकेका होइन त, पार्टी विभाजित भयो भने त्यो बेलामा त्यस्तो अवस्था। 17 सालमा बीपी कोइराला हुनुहुन्थ्यो, हाम्रै 17 भाइ गएर अप्ठ्यारोमा पर्या हो। तर यति बेला शेरबहादुर देउवाले 17 सालको अनुभव पनि लिनुभएको छ, 59 सालको अनुभव पनि लिनुभएको छ र बिचका थुप्रै घटनाक्रमहरूलाई लिएर मैले फेरि पनि प्रशंसा गरेँ भन्नु होला, त त्यो घटनामा लिएर उहाँ कम बोलेर धेरै समन्वय गरेर यहाँ आउनुभएको हो। त्यसैले पार्टी विभाजित हुँदैन भन्ने कुरा मलाई विश्वास छ।
आज अब अन्तिम अन्तिमतिर हुँदाखेरि पार्टीको 15औं महाधिवेशन पुसभित्रमा हुन्छ भन्ने तपाईँको
पुसभित्र पनि होइन, पुस 15 भन्दा अगाडि नै ल्याउनुपर्छ।
अगाडि नै हुन्छ होइन त?
म त यो बैठक पनि बैठक कि नसारौँ, यो म्याद बिचमा स्थगित नगरौँ, गर्ने भए एउटा कार्यतालिका सार्वजनिक गरेर मात्रै स्थगित गरौँ। कम्तीमा एउटा राजनैतिक निर्णय र एउटा चाहिँ पार्टीको आन्तरिक जीवनको निर्णय चाहिँ गरौँ र बैठक स्थगन गरौँ, अनि बाँकी बोल्ने क्रममा अरू विषयमा पछि जाउँला भनेका थियौँ। तर पदाधिकारीहरू बिचमै फेरि के सहमति भयो र ठिकै छ, एकैचोटि पछि निर्णय गरौँ, के बिच छ र भन्नुभयो।
कार्यवाहक सभापतिले चाहिँ वैशाख यता हुँदैन भनेको भन्नुभएको भन्ने कुरा होइन त्यसो भए?
होइन, कार्यवाहक सभा भन्नुभएको छैन।
छैन होइन?
कार्यवाहक सभापतिले
त्यसो हो भने महामन्त्री हाम्रो गगन थापाजीले चाहिँ तपाईँ कार्यतालिकै महाधिवेशनको पेस गर्छु भन्दा किन नदिएको त फेरि?
उहाँले यसो थियो, होइन नदिएको होइन, उहाँ आफै प्रस्तुत गर्नुभयो त।
त्यही आइरहेको त
फेरि म एकदम फ्रेन्डली, म विशेषतः यो बैठकमा चाहिँ महामन्त्री गगन थापासँग म क्लोजली काम गरेको छु होइन।
गर्नुभएको छ त त्यहाँ नदिएर सोसियल मिडियाबाट गरियो भन्ने कुरा छ।
र त्यो सुन्नु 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 सुन्नुहोस्, होइन एकदम फ्रेन्डली, तपाईँलाई यो सामाजिक सञ्जालमा आइहाल्ने कुरालाई भन्नु। उहाँ बैठक कार्य सम्पादन समितिको बैठकमा आउने बेलामा हामीले 26 गते सभापतिले सम्बोधन गर्नुभयो र 28 गते बैठक राखियो। 28 गतेको बैठकमा मैले नै महामन्त्री गगन थापालाई बोलाएर भने यो कार्य एजेन्डा त तपाईँले प्रस्तुत गर्ने होला, एजेन्डा के छ भनेपछि दाइले तयार गरेको छैन भन्नुभयो। अनि मैले टेन्टेटिभली यो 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 हो भनेर 2 नम्बरमै राखेको थिएँ, कार्यतालिका मैले बनाइराखेको थिएँ।
कार्यतालिकै बनाउनु तपाईँले बनाउनु भयो। ओके।
बनाए ठिक छ भने, ठिक छ भनेपछि मैले 15औँ महाधिवेशनको तयारी सम्बन्धमा भने। उहाँले के थपिदिनु भयो भने विधान बमोजिम पनि लेखिदिनुहोस् दाइ भन्नु। अनि मैले विधान बमोजिम पनि लेखेँ, प्रिन्ट गरेर आयो। कहीँ केही कसैले शङ्का पनि गरेको छैन, विमति पनि छैन, केही पनि छैन। तर उहाँले बोल्दाखेरि के भन्नुभयो भने जुन सामाजिक सञ्जालमा आइराखेको छ, यसरी चाहिँ महाधिवेशन मङ्सिर मसान्तमा गर्न सकिन्छ है भनेर जुन दुईवटा विकल्प आएको छ, कार्य सम्पादन समितिमा को जुन एजेन्डा सेटिङ गर्ने बैठकमा उहाँले भन्नुभयो। तर त्यो मूल समितिमा चाहिँ त्यो उहाँले कार्यतालिकामा बोल्नु भएको छैन, बोल्न बाँकी नै छ। तर बाहिर आयो, अहिले त मनमा सोचेको कुरा त आउँछ भने बोलेका कुरा किन नआउनु। त्यसैले उहाँले ल्याएका कुरा उहाँको मनका यथार्थ कुरा हुन्। बैठकमा औपचारिक रूपले छलफलमा नआएको हुनाले यो सिङ्गो पार्टीको प्रस्ताव बन्न सकेको छैन।
यसको उहाँको त मङ्सिरभित्र गर्ने कार्यतालिका छ नि त,
छ त्यो कार्यतालिकालाई यदि होइन उहाँले जिम्मेवारी नै उहाँकै हो त, होइन र?
अनुसार भयो भने हुन्छ मङ्सिरमा होइन? होइन, तपाईँ आफू जिम्मेवार नेता भएको हुनाले टाइम फ्रेमले त्यो कतिको भ्याउँछ कि भ्याउँदैन भने?
मान्नु न, होइन म भन्दैछु, मलाई चाहिँ के लाग्छ भने अघि दुईवटा कारणले, एउटा चाहिँ निर्वाचनमा अहिले हामी अरू दौडिसके हामी चुनावपट्टि मात्रै पार्टीभित्र रुमलिनु गलत हुन्छ कि भन्ने, अर्को कुरा चाहिँ साँच्चै महाधिवेशन भयो र हाम्रा बिचमा तिक्तताको स्थिति बढ्दै गयो भने त्यसले निर्वाचनलाई शून्यमा पो हामीलाई पुर्याउँछ कि असर पुर्याउँछ कि भन्नेमा म चिन्तित छु। तर महामन्त्री अहिले सभापतिले कार्यभार दिएको बेला कार्यकारी एकदम प्रभावशाली पदाधिकारी भनेको दुई महामन्त्री हो। दुई महामन्त्रीमा पनि दृष्टिकोणसहित प्रस्तुत हुनुभएको र आकाङ्क्षा पनि प्रस्तुत गर्नुभएको हुनाले गगनजी त्यसमा बढी जिम्मेवार हुनुहुन्छ। त उहाँ बढी जिम्मेवार हुनुहुन्छ भने उहाँले सकिन्छ भनेर निर्णय गर्नुभयो भने त म जस्तो प्रचार विभाग प्रमुखले त अत्यन्तै सहज ढङ्गले स्वीकारेर सकिन्छ ल जाउँ भनिहाल्ने हो, होइन? भोलि सक्नुभयो भने पनि उहाँले नै जस पाउने हो, सक्नु भएन र बिचमा अलपत्र पऱ्यो भने पनि उहाँले अबजस पाउने हो। त्यसो भएर हामी सहयोग गर्न तयार छौँ, उहाँले ल्याउनुपर्छ।
अहिलेको पार्टी सभापतिको इन्ट्रेस्ट चाहिँ के छ? उहाँले हुन दिनुहुन्छ त?
उहाँ चाहिँ अहिले विवाद, म कार्यवाहक हुँ, विवाद नहोस् भन्नेमा हुनुहुन्छ। सभापतिले त जहिले भए नि मैले छोड्ने हो, म लम्ब्याउने पक्षमा छैन भनेर कार्यवाहकै दिइसक्नुभयो।
होइन, कार्यभार दिए पनि त चाबी त उहाँकै हातमा त हुन्छ, लगाम उहाँकै, उहाँले नभनी पूर्णबहादुर खड्का उठबस गर्नु होला त।
होइन हो कि, तर उहाँले के पनि भनिसक्नुभयो, मैले अघि भनेको छु, विधानले तोकेको मितिभित्र महाधिवेशन गर्नुहोस्, पार्टीको सामान्य निर्वाचन आएको हुनाले पार्टीलाई एकता कायम गर्नुहोस्। हामीभित्र मात्रै होइन, एकै विचारका मात्रै होइन, फरक विचारकासँग पनि सहकार्यको हात बढाउनुहोस् भनेर उहाँले अस्ति निर्देशनात्मक मन्तव्य नै राख्नु भएको छ। त
तपाईँको व्यक्तिगत चाहना चाहिँ निर्वाचन यदि भयो फागुन 21 मा भनेदेखि त्यसको पछि गर्दा ठिक हुन्छ भन्ने तपाईँको पर्सनल भनौँ न व्यक्तिगत विचार चाहिँ होइन?
मलाई के लागेको भने यो अस्ति यदि यो रहेछ भने मनकै कुरा गरौँ, अहिले भित्रै मनको सोध्नुभयो, हाम्रो योभन्दा अगाडि अस्ति साउनमा नि बैठक थियो नि त होइन पार्टीको, त त्यो बैठकमा कार्यतालिका प्रस्तुत गरिदिएको भए त मङ्सिरमा महाधिवेशन सम्पन्न भइसक्थ्यो नि त। त त्यो बेला चाहिँ मङ्सिरमा महाधिवेशन गर्ने कसैको दृष्टि रहेन रहेछ। हामीले कुनै कार्यतालिकै प्रस्तुत गरेनौँ र बरु के भन्यौँ भने असोज मसान्तसम्ममा क्रियाशील सदस्यता नवीकरण टुङ्ग्याउने भनेर लेख्यौँ। त्यति बेला कार्यतालिका भयो।
त्यो चाहिँ सभापतिले रोक्नुभयो भन्ने उहाँहरूको भनाइ छ।
होइन होइन होइन, भदौ मसान्त लेख्नु भएको थियो गगनजीले।
उहाँले एउटा चिठी पठाउनु भयो गगनजीले, फेरि सभापतिको तर्फबाट अर्को चिठी तल गयो, रोक्ने काम भयो, नगर्नु भन्ने भयो।
सुन, होइन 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 होइन, सुन्नु सुन्नु, यो पत्राचार सम्बन्धमा र अफिसको सचिवालय सम्बन्धमा 95% म जानकार छु। त्यसमा के भएको भने भदौ मसान्त गरौँ भन्नेमा मेरो पनि जोड थियो क्रियाशील सदस्यताको, तर त्यहाँ मधेसका साथीहरूले चाहिँ के भन्नुभयो भने मधेसमा त यो त भदौमा ठुलो पानी पर्ने सम्भावना छ, डुबान हुन्छ, के हुन्छ, त्यो बेला उद्धारमा लाग्नु कि क्रियाशील नवीकरणमा लाग्नु, यो बेमौसमी बाजा हुन्छ, यो नगरौँ, असोजसम्म गरौँ भन्नुभयो। भरे बाढी चाहिँ असोजमै त्यहाँ ठुलो आयो। त्यसैले हाम्रा के भयो भने बैठकमा खुल्लम खुल्ला छलफल गरेर आएका हुन्, न कसैले दबाबमा जबरजस्ती पास गर्नुभएको छ, न कसैले जबरजस्ती रोक्नु भएको छ के रहेछ। यो एकदमै कांग्रेसकोमा ओपन छ यो।
अब एउटा विधान त हेर्ने हो भने तपाईँहरूको महाधिवेशन प्रतिनिधिको 40% हस्ताक्षर आएपछि महाधिवेशन गर्नै पर्छ होइन त, बाध्यात्मक अवस्था छ विधान त।
पर्छ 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 हो।
यदि विधान कांग्रेसले मान्यो भने फेरि महाधिवेशनको हकमा त विधान मान्दैन कांग्रेस, फेरि त्यसलाई उछिनेर गइहाल्छ।
हामीले 3 महिनाभित्र होइन मान्छ, हामीले भनिसक्यौँ
अहिलेसम्म के अरे त्यो तोकिएको समयमा चाहिँ महाधिवेशन भएको इतिहास रहन्छ क्या कङ्ग्रेसको चाहिँ।
होइन, हामी यसो छ यसो छ, सुन्नु सुन्नु होइन, विधानले यसो सुन्नुहोस् न, विधानले नै 1 वर्ष थप्ने दिएको हुनाले पदाधिकारीहरूले अल्छी गर्नुभयो।
तपाईँको चाहिँ अब के गर्नुहुन्छ त, के गर्नुहुन्छ त भन्नु न।
हामी सदस्यहरूलाई त छिटो सुन्नु न, सुन्नु न, अहिले अपव्याख्या त होइन, होइन यसलाई सुन्नु न, त्यसलाई सुविधालाई लिएका छन्, सुविधामा लिएका छन्, अपव्याख्या होइन।
त्यो विधानको अपव्याख्या हो क्या, होइन भन्नु न? होइन अपव्याख्या हो त्यो त, त्यस्तै आइपरो भने हो नि त सुविधा।
होइन, थप्न पाउने हुँदा भनेर जस्तै अहिले संसदको निर्वाचन 6 महिना पछाडि सार्न नि पाइने, 6 महिना उरा तान्न नि पाइने जस्तो यो छ। त्यसैले कांग्रेस चाहिँ विधान र संविधानभन्दा बाहिर जान पाउँदैन, निर्वाचन आयोगले त्यसलाई अनुगमन गरिहाल्छ होइन।
संविधान त जान्छ होइन, विधान त जान्छ।
त्यसले विधान र संविधान दुइटै
के हुन्छ त अब उनी त्यो महाधिवेशन होइन, महाधिवेशन प्रतिनिधिहरूको त आइसक्यो हस्ताक्षर बुझाइ नै सके, अब मङ्सिरभित्र गरेन भने के हुन्छ त?
मेरो अनुमानमा चाहिँ आइसक्यो कि यसो छ। अब त झन् यसो छ, उहाँहरूले अस्ति भर्खरै होइन होइन असोज, सुन्नु न, असोज 28 गतेका दिन उहाँहरूले त्यो दर्ता गर्नुभयो होइन त।
छुट्टै भेला गर्छु भनेर हिजो गुरुराज घिमिरेजीहरूले भन्नुभयो।
दर्ता गरिसकेपछि त्यसको 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनै पर्ने हुन्छ। त विशेष महाधिवेशनका बारेमा पनि यो सबै कुरा अनुकूलता हेरेर गर्ने होला। त्यसैले हामी के भनिराखेका छौँ भने विशेष महाधिवेशन भन्ने बित्तिकै मत मतान्तर हुन्छ, पक्ष विपक्ष हुन्छ। त्यसैले नेपाली कांग्रेसको 15औं महाधिवेशन भनौँ, त्यो विशेष महाधिवेशनको माग गरेको डेडलाइनभन्दा अगाडि, आखिर विशेष महाधिवेशन भन्न सकिन्छ भने 15औं महाधिवेशन भने किन सकिँदैन, सकिन्छ।
नियमितमै जाँदा पनि समय भइसकेको छ।
त्यसैले विधानमा भएका केही समय बिताउने खालका प्रावधानहरूलाई छुट्याएर फास्ट ट्र्याकबाट 15औं महाधिवेशन गरौँ भन्ने नै मेरो तपाईँको यो कार्यक्रम मार्फत पनि, छलफल मार्फत पनि त्यही भन्छु। महामन्त्रीहरू त्यही भनिरहनु भएको छ, कार्यवाहक सभापति त्यही भनिरहनु भएको छ, धेरै वक्ता साथीहरूले पनि त्यही भन्नुभएको हुनाले अब यो चाहिँ अरूसँग जोडेर अरू दलसँग प्रतिस्पर्धा होइन कि हामी पार्टीभित्रकै साथीहरूको बिचमा सहमति गरेर यथाशीघ्र उपयुक्त मिति र त्यसले नकारात्मक असर नपार्ने गरीको सबै परिवेश हेरेर हामीले समयमा महाधिवेशन गर्नु नै।
मन भयो भने त अब कङ्ग्रेस के अरे एमाले र माओवादीले मङ्सिरमै गर्ने खोजिरहेछन् होइन।
उहाँहरूको र हाम्रो अलिकति फरक रहेछ, उहाँहरूको र हाम्रो फरक रहेछ।
तपाईँहरूको अलि लम्बेतान निर्वाचन धेरै लामो भएकोले होला।
हाम्रो लामो छ यो, एकदम यो सप्ताह लाए जस्तो खालको नि, सप्ताह त 7 दिनको मात्रै हुन्छ, यो त महिना दिनको छ।
तर अब वरिष्ठ नेता शेखर कोइरालाले भन्नुभयो उनीहरूले सक्छन् भने हामी किन सक्दैनौँ, यो नियतै खराब हो नगर्ने भन्नुभयो।
होइन, मैले पनि सबैको होइन अभिव्यक्ति सुने होइन, हाम्रै साथीहरूले मलाई पनि भन्नुहुन्छ।
कसलाई भन्नुभएको थियो फेरि सुन्नु भएन?
त उहाँहरूको के रहेछ भने महाधिवेशन प्रतिनिधि पहिल्यै छानिएर बसेको हुँदो रहेछ। हाम्रो चाहिँ सदस्यता नै नवीकरण भएको छैन क्या प्रक्रियामा। सदस्यता नवीकरण हुनु पर्यो, जेनजी पुस्ताको आवाजलाई सम्बोधन गर्न नयाँ सदस्यता बाँड्नु पर्यो, अन्तिम नामावली प्रकाशन गर्नु पर्यो, अनि वडा तहको अधिवेशन भनेको निर्वाचन सुरु गर्नु पर्यो, अनि 7 तहको निर्वाचन सकेर आउँदाखेरि हामी कहाँ महिना दिन त्यहीँ लाग्छ, निर्वाचनमै लाग्छ। त्यसो भए
उहाँहरूले गर्न खोज्नु भएको छ, अब सक्नुहुन्छ भने गर्न दिनुहोस् नि त भने के।
दिने, मैले अघि भने त तपाईँसँग भनिसकेँ, यो मेरो टाउको दुखाइको विषय होइन।
कार्यवाहक सभापति र महामन्त्री र सहमहामन्त्रीहरूको विषय हो नि त।
विषय हो। अब तपाईँले मङ्सिरभित्र गर्नु भएन भने त पार्टी नै फुट्ने जस्तो देखिएपछि त महाधिवेशन गरिदियो भयो नि त।
उहाँले सक्नुहुन्छ भने नफुट्नु होइन, हामी त दुइटै हातमा चाहिँ अप्सन बोकेर बसेका छौँ।
हिजो तपाईँको चाहिँ प्रेस मिटमा देख्नुभयो नि त, मङ्सिरमा भएन भने हामी छुट्टै गर्छौँ भेला, राष्ट्रिय भेला गरेर गर्छौँ भनेर त पब्लिकली बोल्नु भएको छ त।
त्यस्तो यसो छ, त्यो त होइन, त्यो त के भने एउटै घरभित्र हाम्रो परम्परै छ नि त। बाबुआमाले हामीलाई मोटरसाइकल नकिन्दै तेरो घरमा बस्दिनँ भन्ने छोराछोरी पनि हुन्छन् होइन, भात खान्न भन्ने हुन्छन्, स्कुल जान्न भन्ने हुन्छन्, घुर्की होइन, स्वाभाविक हो।
त्यो घुर्कियाको हो त्यो,
एक्सनमा नजाउन्जेल त घुरी कोही कोही साथीहरूले कांग्रेस छोड्नुहुन्छ जस्तो लाग्दैन कि
छोड्न चाहिँ छोड्दैनन्। एकदमै अन्तिममा चाहिँ समय सकियो मेरो। यो फागुन 21 गते जुन निर्वाचन गर्ने भनेको छ नि, यो त अब राष्ट्रपतिले नै तोकेर दिएको सरकारलाई, यो त हुन्छ?
हो।
तपाईँलाई के लाग्छ अथवा कङ्ग्रेसको के छ?
होइन, निर्वाचन हुनुपर्छ, हुन्छ कि हुँदैन त? सुन सुन, हुन्छ कि होइन?
निर्वाचन कि पुनर्स्थापना?
सुन सुन, एकैछिन यसो गरौँ।
पहिला चाहिँ त्यहाँबाट सुरु गरौँ।
हामी चाहिँ जसरी भए पनि बाटो बिराएको संविधान भनेको लिगबाट बाहिर निस्किएको संविधानलाई लिगमा ल्याउनु छ होइन त?
त्यो भनेको निर्वाचन हो।
त्यो सुन सुन, लिगमा ल्याउने दुईटा आधार, एउटा कानुनी र एउटा राजनैतिक होइन त, अर्को राजनीतिक हो। अहिले कुन छिटो हुन्छ हामी त्यसैका पक्षमा छौँ हो। त्यसैले न्याय कानुनी बाटोबाट सर्वोच्चमा रिट परेको हुनाले त्यो रिटले चाँडै फैसला दियो भने हामी फैसलाका पक्षमा हो। तर रिट चाहिँ नेपालमा अहिलेको खरानीमा बसेको न्यायाधीशहरू हुनुहुन्छ, अदालत कहाँ छ, होइन, फाँट कता छ, श्रेष्ठता झन्डा के छ स्थिति होइन।
निर्णय गर्ने डरमर्दो छ होइन?
त्यसैले त्यो न्यायपालिकालाई हामीले कमजोर आँक्न नि भएन, आग्रह पूर्वाग्रह नि राख्नु भएन र उहाँले जे फैसला दिनुहोला त्यसलाई हामी बाटो खुल्ला राखेर अहिले हामीले जानेको बुझेको चिनेको बाटो भनेको निर्वाचन हो, त्यो चाहिँ सजिलो छ। त्यसैले निर्वाचन चाहिँ हुन्छ कि हुँदैन चाहिँ सरकार र आयोगले भन्ने, हुनै पर्छ भन्ने चाहिँ हामी छौँ।
तपाईँले आयोगमा गएर आशंका व्यक्त गर्नुभयो नि त अस्ति, गराउँदैन कि अब भनेर, त्यही भएर मैले तपाईँलाई सोधेको कि
गरेँ मैले, हो हो। किनभने सुन्नु न, किनभने निर्वाचन गराउने जिम्मा लिएको सरकारले निर्वाचनमा भाग लिनेहरूलाई चाहिँ आऊ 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 भन्नु पर्यो र आऊ आऊ लाग्ने वातावरण बनाउनु परेन।
आज बोलाएको छ त भोलि।
सुन्नु न, भोलि होला होइन, आऊ आऊ लाग्ने वातावरण बनाउनु पर्यो नि त।
ल ओके,
तर जसले गृहमन्त्री, अझ अरू मन्त्रीले बोलाए भए पनि बेग्लै कुरा, गृहमन्त्री जसले टोटल निर्वाचनको सुरक्षाको जिम्मा लिएको हुन्छ, फल्नालाई ठेगान लाउँछु, फल्नालाई ठेगान लाउँछु, फल्नालाई ठेगान लाउँछु भनेर अनि निर्वाचन हुन्छ हुँदैन। एक अर्को कुरा बाहिर फैलिएको त्रास के हो भने लुटिएका हतियार, खोसिएका वर्दी र जेलबाट भागेका अपराधी समूह, हेर्नुहोस् है, भने तीमा
त्यसमा जवाफ आइसक्यो उहाँको। तपाईँहरूले चाहिँ प्रयोग नगर्नुहोस् र क्या ती
त्यसको पनि मैले प्रतिक्रिया हिजो दिइसकेँ।
तपाईँले
त्यसैले गृहमन्त्री बेसुरमा हुनुहुन्छ कि अथवा उहाँ कहीँबाट प्रभावित हुनुहुन्छ। अब जस्तै चोरी भएको माल चाहिँ खबरदार त्यो चोरी भएको माल प्रयोग नगर्नुहोस् है भनेर घरबेटीलाई भन्ने हो कि चोरलाई भन्ने हो त? हामी राजनीतिक दलका मानिसहरू लुटिएका छौँ, खोसिएका छौँ, आगो लागेका छ, हामी खरानीमा बास बसेका छौँ, अनि त्यस्ता प्रयोग चाहिँ नगर्नुहोस् है भनेर दललाई भन्ने हो त?
यसमा चाहिँ अलिकति स्पष्ट जसो जवाफ अलि आएन तपाईँको।
होइन, हाम्रो भनाइ यसो छ सर,
एमाले पुनर्स्थापना भनेर निर्णय गर्यो हो, माओवादीले निर्वाचन भनेर गर्यो, कांग्रेस चाहिँ के गर्छ भन्न
होइन, एमालेलाई यस्तो छ, आफ्नो दृष्टिकोण छ, गरी भनिसक्यौँ त हामीले त पहिले दिन होइन होइन दुइटै मान्छौँ भनेको जुन पहिले आउँछ त्यो मान्छौँ।
होइन, पुनर्स्थापना भयो भने मान्छौँ, निर्वाचन भयो भने मान्छौँ भन्नुभयो नि त।
त्यो किन मान्छौँ सुन्नु न एकछिनको लागि, सुन्नु सुन्नु, बाटोबाट कुनै तपाईँको सवारी साधन बाहिर डिलमा गयो, एउटा चक्का बाहिर छ हो, तपाईँ कुदाएर ल्याएर त्यहाँ हाल्न सक्नुहुन्छ भने पनि ड्राइभर, कुनै ड्राइभर जान्ने ड्राइभर आयो, ए म ल्याइदिन्छु, पर्दैन तपाईँलाई टोचन लाउनु पर्दैन, जेसिबी चाहिँदैन भनौँ, भइहाल्यो।
ए दुइटैको विरोध गर्दैनौँ, लिगमा ल्यायो भने भयो,
होइन भने मैले जानेकै छैन, मलाई त अघि लिकमा बाहिर गएकोमा मलाई डर लागेको छ, लौ न तिमी ट्र्याक्टर जेसिबी आएछौ तान्देऊ न भन्ने हो। राजनीति भनेको तानिदिने हो, अदालतले त्यसलाई चलाएर त्यहाँ ल्याइदिने हो। त्यसो भएको हुनाले उसले व्याख्या गरेर ल्याइदिन्छ छिटै। मङ्सिरमा फैसला गरिदियो, ल मान्नु कार्तिकमा शान्तमा फैसला गरिदियो, अदालतले के पुनर्स्थापना भन्यो भने ओके। चुनाव भन्यो भने त झन् चुनावको मानसिकतामा हामी छँदैछौँ। त्यसैले चुनावलाई जाने बुझेको चिनेको भएको हुनाले चुनावमा हामीले प्राथमिकता दिएका हौँ है। त अदालतको त हामी चिन्दैनौँ, जान्दैनौँ, के व्याख्या गर्छ। त्यसो भएको हुनाले अदालतको स्वतन्त्र, उनीहरू निर्णय गर्न स्वतन्त्र छन्। हामीले जानेको घोषणा भइसकेको छ। त्यो घोषणा भएको माने हामीलाई शङ्का के छ भने यो सरकारले शान्ति सुरक्षा कायम गर्न सक्दैन, गर्दैन
सक्दैन कि सक्दैन नै।
गर्दैन जस्तो लागिराखेको छ। किनभने हेर्नु न, यो अभिव्यक्ति हेर्नु न, चोरेर भागेर सामान लगेका मान्छेलाई नचलाऊ अहिले, छोडिदेऊ, आयोगले के भन्छ। अनि वर्दी लुटेको छ पुलिसलाई चाहिँ अहिले त्यतापट्टि नलाग, लुटेका हतियार फर्काउनलाई नलाग, यस्तो अभिव्यक्ति आउँछ यस्तो बेलाको गृहमा, यस्तो गृहमा
त्यो त उहाँहरूको भनाइ छ नि त, सबै कांग्रेस र एमाले फोहोर गरेर जाने अनि अहिले किन एक महिना सफा गरेनौ भनेर हामी कहाँ सक्छौँ, सफा गर्दैछौँ भन्ने उहाँहरूको तर्क छ।
ठिक छ, होइन
तपाईँको एकजना नेता दीपक खड्का पहिलाको ऊर्जा मन्त्री चाहिँ अमेरिका भगाएर अहिले लिएर आउनुभएको कि के हो?
होइन, अहिलेको सरकार आफै बोल्छ कि यो त मलाई विचित्र लाग्छ। मैले सुने, मैले त भेटेको छैन होइन, हिजो आफ्नै जलेकै घरबाट लाइभमा कुरा गरिरहनु भएको थियो अरे होइन, अनि मैले त देखेको छैन त्यो, मैले भिडियो नि हेरेको छैन, उहाँसँग मेरो अहिले तत्काल संवाद पनि छैन होइन। त्यसैले जे जे जति मलाई लाग्छ नागरिकहरू, युवाहरू, उरन्ठेउला मानिसहरूले सामाजिक सञ्जालमा विभिन्न थरीका ओपिनियन राख्न सक्छन् होइन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन।
गृहमन्त्रीजीले भन्नुभएको उहाँ अमेरिका भाग्नुभयो भनेर
तर गृहमन्त्री सुन्नु न, गृहमन्त्री जस्तो मान्छे भनेपछि यस्तो हुसु गृहमन्त्री होइन, यस्तो बायस
जानुभएको चाहिँ होइन उहाँ अमेरिका दीपक खड्का?
थाहा छैन, मलाई थाहा छैन, त्यो मलाई नजानेको कुरा नभन्दा राम्रो हुन्छ। जानुभएको भए किन आउनुभयो होला त होइन र?
ओके, अब चाहिँ अन्तिम समय सकियो। अबको महाधिवेशनमा सभापति फेरि शेरबहादुर देउवा त आउनुहुन्न, छोडिसक्नु भएन।
उहाँ हुनुहुन्न, उम्मेदवार बन्नुहुन्न,
अघि फेरि न्यु खोज्यो भने भन्दै हुनुहुन्थ्यो, ल्याउनुहुन्छ कि समारा भनेर कि उम्मेदवार
होइन होइन, उम्मेदवार बन्नुहुन्न, उम्मेदवार होइन, उहाँलाई चाहिँ त अलोकप्रिय भएस काम नलाग्ने भएर बिदा गरेको होइन।
ठेलेको ठेले गर्न हाल्यो भने होइन,
पार्टीको विधान र उहाँका विवेकले उहाँ होइन विश्राम लिँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। तर उहाँलाई न्यु खोजेर रिस उठाएर गर्यो भनेदेखि अहिले पनि सबैभन्दा सर्वाधिक लोकप्रिय उहाँ नै हो भन्न खोजेँ मैले।
उहाँ सभापति उठ्नु भने उहाँले जित्नुहुन्छ होइन त अहिले पनि काङ्ग्रेसबाट।
तुलनात्मक रूपमा उहाँको राम्रो देखिँदै आएको छ अहिले त।
उहाँले जस छोडिसक्नुभयो को हुन्छ सभापति?
सभापति चाहिँ अहिले प्रतिस्पर्धामा धेरै नेताहरू देखिनु भएको छ, हाराहारीमा उस्तै हुनुहुन्छ।
तपाईँहरूको समूहबाट,
अहिले हामी कुनै एक व्यक्तिको पक्षमा लागेर महाधिवेशन सम्पन्न गर्न सक्दैनौँ।
तपाईँहरूको समूहबाट सम्भावना छै छैन उठ्ने भने कि शेखर कोइरालालाई सहयोग गर्नुहुन्छ?
त्यसैले महाधिवेशन सुन्नुहोस्, होइन समूह भन्ने कुरा यसो छ, म रोहितजी भनौँ, शेरबहादुर देउवा उम्मेदवार नबनेपछि स्थापित दुवै 61% पनि र 39% दुवैवाला स्थापित गुट कायम रहँदैन र गुटहरू फेरबदल हुन्छन् र नयाँ सिराबाट नयाँ संरचनाबाट पार्टीको महाधिवेशनमा उम्मेदवारहरू बन्ने प्रतिस्पर्धा हुने भएको हुनाले को बन्नुहुन्छ भनेर यकिन भन्न सकिँदैन।
ओके,
तर यहाँले नाम लिनुभएका मानिसहरू एक आपसका प्रतिस्पर्धीहरू चाहिँ हो,
यति चाहिँ भनिदिनुहुन्छ तपाईँले, कम्तीमा गगन थापा चाहिँ अहिले सभापति हुँदैनन् भन्ने चाहिँ ठोक्का गरिदिनुहुन्छ तपाईँ होइन?
त्यस्तो गर्नु मिल्दैन।
ए मिल्दैन?
उहाँले उम्मेदवार बन्नुभयो भने उहाँ उल्लेख्य मत प्राप्त गर्नुहुन्छ, राम्रो मान्छे हो।
उल्लेख्य
होइन गगन, होइन नेपाली कङ्ग्रेस पार्टीमा गगनजीको जसरी उहाँले व्यक्तिगत प्रयास गरेर होइन साथीभाइहरूसँगको समन्वय गर्दै हुनुहुन्छ, उहाँ सभापतिको प्रतिस्पर्धी मध्येको होइन टप दुई चारजना मध्येकै प्रतिस्पर्धी हो।
भोट हाल्नुहुन्छ त?
त्यो त आउँछ नि, समय आउँछ नि होइन।
हस्, एकदमै महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
आज हामीले समसामयिक राजनीति विषय र नेपाली कङ्ग्रेसभित्रको आन्तरिक राजनीतिका विषय, मूलत महाधिवेशनका विषयमा केन्द्रित गरेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको प्रचार विभाग प्रमुख, पूर्व सांसद, पूर्व मन्त्री मीन विश्वकर्मा। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।